जन्मोत्सवमा हामी यहाँ भेला भएका छौँ। विशेष गरी हामी बुझ्दछौँ कि जन्मदिन हाम्रो लागि एकदम खुसीको कुरो होइन।
ए नचला न।
त्यो छोले पर्ला क्रिस्टिन।
कतिजना हामी नानी बाबुहरू नहुँदाखेरि कतिजना आमा बाबुहरू रित्तो हातहरू होइन, अनि रित्तो कोख भएर चाहिँ परिवारमा चिन्तित भएको अवस्था हुन्छ।
यता हेर के।
तर हामी खुसी छौँ कि हाम्रो लागि सङ्घर्ष बाबु सुरेश गुरुङ दाजु र सीमा गुरुङको कोखबाट जन्मेको आज 8 वर्ष पुरा भएर 9 वर्षमा लागेको छ। जन्मने बेला साह्रै नै दुःख भएको थियो, म पनि हस्पिटल गएको थिएँ अनि त्यहाँ साह्रै नै ऊ कष्ट भएको थियो। होइन, म त अब सकिनँ, म त चिर्दिइहाल्छु भन्ने कुरा पनि भइरहेको थियो। तर परमेश्वरले चाहिँ होइन ठिक समयमा नर्मल डेलिभरी भएर अहिले यो बाबु हुर्केको 8औं वर्ष पुरा भएर 9 वर्षमा पुरा भएको छ। हुन्छ, म ढिलो नगरिकन विशेष गरी म परमेश्वरको वचनबाट यहाँ केही कुराहरू तपाईँहरू माझमा बताउन चाहन्छु।
परेको यिनीहरू। क्रिस्टिन ओइ
भजन सङ्ग्रह 127 3 पदमा हामी हेऱ्यौँ भने त्यहाँ हेर्न सक्छौँ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हो, छोराछोरीहरू उहाँका इनाम हुन् भनेर हामी पाउँदछौँ।
अरे यिनीहरूलाई किन देखाएको?
यसकारण परमेश्वरले इनामको रूपमा बाबु सङ्घर्षलाई होइन यो दिनुभएको छ यस परिवारमा, यस दाम्पत्य जीवनमा।
यता आऊ।
आज धेरै अघि मैले भनिसकेँ, कति दाम्पत्य जीवनहरू होइन एकदम पीडामा छन्, दुःखदायमा छन्। मेरो छोरो भए त हुन्थ्यो, छोरी भए त हुन्थ्यो, छोरी भए पनि म त चित्त बुझाउँथेँ भन्ने कुरा हुन्छ।
यता अगाडि
तर परमप्रभुले होइन इच्छा गर्नु भएपछि मात्र सबै कुराहरू हुन आउँदछ भन्ने कुरा पाउँछ।
खुट्टा किन देखाछस्?
अनि यी कुरामा म जोड्न चाहे, हन्नाको जीवनमा उसको कोख नखोल्दाखेरि, उसको जीवनमा छोरा छोरी केही पनि नहुँदा एकदम पीडामा परेको अवस्था थियो। हामी हेर्छौँ बाइबल खण्डमा होइन, तपाईँको चाहिँ शमूएल, पहिलो सामुएलमा चाहिँ हामी त्यहाँ पाउँदछौँ। विशेष गरी यो कुराहरू हामीले त्यही भएर यहाँ भजन सङ्ग्रह 127 3 पदमा पढिसक्यौँ, छोराछोरीहरू उहाँका इनाम हुन्।
खुट्टा बरु नदेखाइदिए हुन्छ क्या, अलिक माथि गर्नु।
परमेश्वरको इनाम बाबा आमालाई दिएको इनाम हो भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ।
खुट्टा नदेखाइदिनु क्या, माथि गर्नु।
त्यसै गरी यो विशेष गरी म आज शीर्षकमा ल्याएको छु आमा बुबा, छोराछोरी र परमेश्वर बिचको सम्बन्धको विषयमा म आज बोल्दैछु। त्यसै गरी एफिसी 6:4 पदमा भन्छ, विशेष गरी आमा बुवाहरूले एकदम ध्यान दिनुपर्छ कि मेरो जिम्मेवारी छोराछोरीप्रति के रहन्छ, बाइबलले के सिकाउँछ, कसरी हामीले परमेश्वरको सम्बन्ध, बा आमाको सम्बन्ध र बा आमा छोराछोरी सबै कुराको सम्बन्ध येशूसँग कसरी राख्ने त भन्ने कुरामा आज तपाईँको माझमा बोल्दैछु। विशेष गरी यहाँ एफिसी 6:4 पदमा यसो लेखेको छ, बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ भनेको छ। कृपया आज धेरैजना दाजुभाइ दिदीबहिनीहरूले छोराछोरीहरू इनामको रूपमा पाउनुभएको, तर बेवास्ता छ। छोराछोरी आमाबाबुको सम्बन्ध र परमेश्वरको सम्बन्ध त कता हो कता, आमाबाबुको सम्बन्ध नै छैन छोराछोरीमा। यो अवस्थामा छिन्न भएको। तर बाइबलले भन्छ कि छोराछोरी होइन, अनि बाबा आमाको सम्बन्ध र परमेश्वरको सम्बन्ध एकदम घनिष्ठ हुनुपर्छ, घनिष्ठ हुनुपर्छ। त्यही भएर के त तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। अझै यसै गरी व्यवस्था 6 अध्यायको 6 र 7 पदमा पनि यसो लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्ना मनमा राखी ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। परमेश्वरले जे कुरा सिकाएको छ, यो परमेश्वरले दिएको इनाम हो। फेरि तपाईँले इनाम त पाइयो होइन, त्यो खेलकुदमा पाए जस्तो इनाम होइन, यो जिउँदो सास दिनुभएको कुरो हो होइन, जो चाहिँ हाँस्छ बोल्छ। हामीले त्यो बारेमा, जीवितको बारेमा धेरै कुराहरू भन्न पर्दैन होला, तपाईँलाई थाहा छ। जिउँदो सास हालिदिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा जिउँदो व्यक्तिलाई जिउँदो कुराहरू सिकाउनुपर्छ, जो चाहिँ परमेश्वरको वचन हो, हैन? जुन कुरा परमेश्वरले आमा बाबुलाई सिकाउनु भएको छ, अनि त्यही आमा बाबुले आफ्ना छोराछोरीलाई पनि के त होसियारी साथ, हैन, होसियारी साथ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा परमेश्वरले सिकाउनु भएको वचनको चर्चा गर्ने कुराहरू चाहिँ हैन गर, सिकाऊ भनेको छ। त्यसकारण प्रियहरू, यो कुनै हैन ऊ भएको छैन, त्यसै बताएको छैन कि यसको एकदम ठुलो के त गुण छ। यसले चाहिँ पछि भविष्यमा ल्याएर के गर्छ, ठुलो योजनाहरू पुरा गर्ने, ठुला चाहिँ के त परमेश्वरको आशिषमा ल्याउने, परिवारमा शक्ति ल्याउने, परिवारमा आनन्द ल्याउने, परिवारमा खुसी ल्याउने, परिवारमा हैन सबै कुराहरू प्रशस्त मात्रामा भर्ने कुराहरू चाहिँ यो कुराले गर्दछ। किनभने परमेश्वरको वचनले त्यही भएर सिकाऊ भन्छ। यसकारण बाबा आमाहरूले परमेश्वरको वचनलाई परमेश्वरको महिमाको निम्ति सिकाऊ भनेको छ। यसकारण प्रियहरू, आफ्नो नानीहरू त जन्म्यो, अब यसलाई कसरी परमेश्वर हुर्काउने त्यो दायित्व आज आमा बाबुको पनि रहन्छ। त्यसै गरी छोराछोरीले पनि आमा बाबुको चाहिँ के त आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर हाम्रो परमेश्वरको वचनमा हामीलाई सिकाउनु भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा हैन, व्यवहारिक दृष्टिकोणबाट हेर्दा, बुझ्दा र छोराछोरी र आमा बाबुले आफ्ना नानी बाबुलाई परमेश्वरमा ग्रहण योग्य चाहिँ कसरी बनाउने त? अब छोरा त हुर्काए कसरी, त्यसै बढाएको छोरा चाहिँ कस्तो हुन्छ? आजभोलि हामी धेरै देख्छौँ, आज धेरै भोलि हत्या हिंसा हुने, अनि धेरै के त तपाईँको चाहिँ डर त्रासमा बस्ने, होइन, कसैको माया नभएको मान्छे कस्तो हुन्छ? टेररिस्ट हुन्छ। आतङ्कवादी भनेको यस्तो खुङ्खार हुन्छ कि मार्न डराउँदैन, मर्न पनि डराउँदैन। किन भन्दाखेरि उसको कोही नै सम्बन्ध रहन्न, न आमा हुन्छ न बाबा हुन्छ, होइन, त्यो कुराको फिक्री गर्दैन के। आज धेरै व्यक्तिहरू चाहिँ मार्न र मर्नसँग डर, किनभने उसको परमेश्वरको सम्बन्ध र आमा बाबाको सम्बन्धको बारेमा उसले केही नै थाहा हुँदैन। सिर्फ उनीहरूले के हेर्दछ, होइन, कसरी हुन्छ आफ्नो निम्ति जिउन पाउने, किनभने परमेश्वरको सम्बन्ध त्यहाँ तोडिएको छ अनि आमा बाबाको सम्बन्ध माया पाएको छैन। त्यही भएर प्रियहरू, छोराछोरी हुनेहरूले आफ्नो छोराछोरीलाई एकदम माया गर्नुहोस् र अनि छोराछोरीले पनि आफ्नो बाबालाई माया गर्नुहोस्। अनि त्यसै गरी परमेश्वरको वचनलाई हेर्नुहोस्, बस्दा सुत्दा, होइन, ढल्केर सुत्दा, उठ्दा हिँड्दा वचनको चर्चा गर्ने कुरामा चाहिँ के त, होइन, परमेश्वरको वचनले हामीलाई भन्दछ, सिकाओ, त्यो पनि के त होसियारी साथ सिकाओ भनेर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। यसकारण होइन हामीले सम्झन्छौँ होला, कतिजना क्रिस्चियन दाजुभाइहरू सम्झिन्छ चर्चमा गयो भने ठिक हुन्छ, होइन, मण्डलीमा गयो भने ठिक हुन्छ, अर्थात् चाहिँ स्कुलमा गए पनि मेरो बच्चा सुध्रिन्छ। होइन प्रियहरू, सुध्रिने भनेको तपाईँको परिवारमा हो। तपाईँको परिवार ठिक छ भने अनि त्यसै रूपमा के त त्यो सुध्रिँदै सुध्रिँदै जान्छ। तपाईँको परिवारमै त्यो कुराहरू कता कता मिलेको छैन भने नानी बाबु पनि त्यस्तै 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 हुन पुग्छ। त्यो भएर वचनले के भन्छ भने, जुन इनाम मैले तिमीहरूलाई दिएको छु, छोराछोरी कसको इनाम भने के हो? परमेश्वरको इनाम हो। कसलाई दिनुभएको? आमा बाबुहरूलाई। त्यो इनामलाई कसरी बढाउने हो त, अझै कसरी चाहिँ आशिषित बनाउने हो भन्ने कुरा त हामीले सोच्नुपर्छ। त्यो कतिजनाले भन्छ स्कुलमा छोरा चाहिँ राम्रो पढ्छ, हुँदैन, घर आएर नपढे के हुन्छ, नसिकाए के हुन्छ, स्कुलको घरमा हुन्छ हुँदैन। अर्को चाहिँ दाजुभाइ दिदीबहिनीले चर्चको सङ्गतिमा बाल सङ्गतिमा हाल्दै बार हुन्छ, हुन्छ सुध्रिन्छ, हुँदैन। घर गएर पनि त्यसको सिकाउनु पर्ने हुन्छ बाबाले, जिम्मेवारी यो होइन। यसकारण अब हामी याद गरौँ न, बा र आमा भन्न कहाँ सिक्छ? घरमा सिक्छ कि चर्चमा सिक्छ कि कुनै स्कुलमा गएर सिक्छ? भन्नु त घरमा सिक्छ। बाबा आमाले बोल्न सिकाइरहेको हुन्छ। बाबा भन न, आमा भन। त्यो पनि अझ धेरैचोटि हामीले साइन्टिफिक रिजनहरू छ होइन, हेऱ्यो भने सुरुमा उसले आमा कहिले पनि भन्दैन, छोराछोरीले कहिले पनि के त आमा भनेर चाहिँ बोलेको चाहिँ अहिलेसम्म हिस्ट्री छैन। सुरुमा जब नानी बाबुहरू बोल्न थाल्छ उसले के भन्छ? बा नै भन्छ अथवा ड्याडी भन्छ, इङ्ग्लिसमा त ड्याडी भन्छ होइन।
सुरुमा के बोल्छ भने बा भनेर आवाज निस्किन्छ, बाबा, होइन? त्यसकारण प्रियहरू, बाबा र आमाको उति नै सम्बन्ध हुन्छ कि आफ्नो नानी बाबुलाई परमेश्वरमा हुर्काउनु। त्यो बाइबलले शिक्षाले भन्छ कि तिम्रो घरमा राम्रो कुराहरू भित्राउन चाहन्छौ भने, राम्रो कुराहरू फल ल्याउन चाहन्छौ भने लगानी केमा गरे? आफ्नो छोराछोरीमा लगानी गरे, होइन? हो कि नै? अनि फल खान चाहन्छौ भने राम्रो रुख ल्याएर रोप गरे।
आफूले आफैलाई।
प्रियहरू, वचनले यसरी भन्छ कि होइन, हामीले हाम्रो छोराछोरीबाट के आशा राख्छौँ भने त्यसै प्रकारको शिक्षा दीक्षामा परमेश्वरको सम्बन्धमा रहेर हुर्काउने कुरा चाहिँ हामीले गर्नु आवश्यक छ। त्यसकारण परमेश्वरको वचनले केही बुँदाहरूमा म तपाईँहरूमा भन्न चाहन्छु। आज आमा बुवाहरूले छोराछोरीप्रति, छोराछोरी र आमा बाबुहरूको बिचको सम्बन्ध र परमेश्वरको बिचको सम्बन्धमा केही कुरा गर्नुपर्दा आज आमा बाबुहरूले यो कुराहरू पालना गर्नुपर्ने हुन्छ। म तपाईँको बुँदाहरू ल्याएको छु, कृपया तपाईँले ध्यान दिएर सुन्नुहोला, किनभने हामीले के के गर्नुपर्दो रहेछ त परमेश्वरको सम्बन्धमा हुर्काउनको लागि, आफ्नो छोराछोरीलाई ठिक सही बाटोमा राख्नलाई के त परमेश्वरको सम्बन्ध, बाबाको सम्बन्ध, छोराको सम्बन्ध यसरी जोडिनुपर्छ भन्ने कुरा सिकाउनुपर्छ। त्यस कारण प्रियहरू हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, ध्यान दिनुहोस् ल। सर्वप्रथम त हामीले यो कुरा सिकाउनुपर्छ, होसियारसहित परमेश्वरमा होइन आफ्नो छोरालाई अर्पण हामीले गर्नुपर्छ। अर्पण नगरेसम्म कसरी चाहिँ हुन्छ त होइन? प्रभु तिमीलाई हामीले सिकाउँदा, बाबु तिमीलाई त मैले सानैमा अर्पण गरेको हो नि, तिमी त परमेश्वरको छोराछोरी हो भनेको त हामीले उसलाई त्यही कुरामा सिकाउनु पर्छ। ए म त परमेश्वरको छोराछोरी।
नानी।
अनि त्यही भएर उसको के त दिमाग हृदय पनि के परमेश्वरतिर अनि आमा बाबुतिर लगनशील हुन्छ भनेर बाइबलले सिकाइरहेको छ। अर्को 2 नम्बरमा हेर्नुहोस्, परमेश्वरको भय मान्न, दुष्टताबाट टाढा रहन सिकाउनुपर्छ। बाबु तिमीले गरेको कुरा सबै देख्नुपर्छ है परमेश्वरले। तिमीले झुट बोलेको, ढाँटेको, मलाई ठगेको परमेश्वरले देख्नुपर्छ, इनाम दिनुहुन्छ। पहिल्यैदेखि हामीले सानैमा त्यसरी सिकाउनु पर्ने हुन्छ। अन्त के त बाले देख्नुहुन्न के अरे, आमाले देख्नुहुन्न के अरे, मम्मीले देख्नुहुन्न के अरे, ड्याडीले देख्नुहुन्न के त हामी चोर बाटोतिर गइरहनुपर्छ। त्यही भएर पहिल्यैदेखि बाइबलले भन्छ होसियारी साथ सिकाउनु। अनि त्यहाँ अनि हामीले फेरि जुन नगर्ने काम त्यही गरिराख्नु, बच्चाले देख्ने त्यही कुरा सिकिहाल्छ। तर हामी पनि के त त्यो कुरामा चाहिँ सिकाउँदाखेरि होसियारी साथ सिकाउनु। अरू छ बाइबली अनुशासनद्वारा होइन तपाईँको अथवा बाबा आमाको के त आज्ञा पालन गर्न पनि सिकाउनुपर्छ होइन। आज्ञा पालन आफू पनि गर्ने र अनि आफ्नो नानी बाबुलाई पनि के त आज्ञा पालन गर्न सिकाउनु। बाबा भनेको कुरा यो हो, परमेश्वरले यो कुराहरू हेक्का राख्नुहुन्छ तिमीहरूलाई, तिमीहरूले यो कुरा गर्नुपर्छ होइन।
के को कुरा चाहिँ ठुलो कुरा सामानलाई ठुलो कुरा दिन्छ।
नानीहरूले बाबाआमाको प्रति कति माया गर्नुपर्छ र बाबाआमाहरूले नानीलाई कति माया गर्नु, त्यो बिचको सम्बन्ध र परमेश्वरको सम्बन्धलाई त्यहाँ जहिले पनि भनिराख्नुपर्छ, भनिराख्नुपर्छ है, भनिराख्नुपर्छ। अनि यसै गरी 4 पदमा छ संसारको, 4 नम्बरमा संसारको प्रभाव, आकर्षण र अनैतिक साथी सङ्गतबाट माध्यमबाट टाढा के त टाढा चाहिँ रहन सिकाउनुपर्छ। साथी सङ्गतले पनि कति बेला हाम्रो नानी बाबुलाई धेरै प्रभाव पारेर हुन्छ। त्यही भएर ठिक समयमा चाहिँ हामीले के त नानी बाबुलाई हेरचाह के गरेछ यसले चेवा गर्नुपर्छ। वचनले भन्छ आफ्ना छोराछोरीको चेवा गर, के गर्छ, के गरिरहेछ, के बोल्छ, कहाँ हिँड्छ भन्ने कुराहरू होइन। त्यही भएर के त अनि के त हामीले आफ्नो नानी बाबुहरूलाई पनि के त उसको व्यवहारहरूमा, गरेको कुराहरूमा होइन, अनैतिक कुराहरूमा, संसारको आकर्षणदेखि प्रभावदेखि संसारले के गर्न सिकाउँछ ल्याउनु त चोर्न, ढाँट्न, लुट्न, अरूलाई छल्न, झुक्क्याउन। विशेष गरेर त नानी बाबु सुरुबाट सिक्ने भनेको झुक्क्याउन हो। क्लासमा चोर्न जाने कुरा डरै लाग्छ, मैले आफै गएर अनुभव गरेको कुरा। सुरुमा भनेको चाहिँ झुक्क्याउन सिक्छ। कसलाई सुरुमा? त्यो पनि कसैलाई होइन, सुरुमा त आमा बाबालाई झुक्क्याउन सिक्छ, त्यसपछि बल्ल के छिमेकीलाई, त्यसपछि के त दोकानदारलाई, फल्ना संस्थालाई, यो सबै झुक्काउँदा झुक्काउँदा धेरै नष्ट नष्ट बन्दै झन् गइरहेको कुरा। त्यही भएर प्रियहरू, आफ्ना बाबुहरूलाई नानीहरूलाई के त संसारका कुराहरूदेखि अलग राख्नुपर्छ।
हात दुख्यो।
झुक्क्याउने काम परमेश्वर दृष्टिमा ठिक होइन है नानी बाबु भनेको त।
आमाहरू जहिले पनि के त परमेश्वरको अगाडि राखेर आफू पनि रहेर सिकाउनु चाहिँ अति नै आवश्यक छ। अनि यसै गरी हामी हेर्न सक्छौँ
कहाँ खिचेको?
5 पदमा उनीहरूले गरेका कामहरू र बोली वचनहरू, व्यवहारहरू होइन, सबै कुराहरूको लेखा परमेश्वरले राख्नुहुन्छ है भनेर भन्दाखेरि जहिले पनि के त चेतावनी दिनुपर्ने हुन्छ। तपाईँ आफूले होइन, परमेश्वरको वचनमा राखेर चेतावनी दिनुपर्ने रहेछ। अनि तब मात्र ए भनेर चाहिँ उनीलाई त्यो फिल हुन्छ, अनि के त उसले गर्ने गलत कुराहरू सच्चीमा थाल्दछ।
म खिचेको मेरो अनुहारै आएको छ।
आफ्ना छोराछोरीहरूलाई परमेश्वरप्रति होइन व्यक्तिगत प्रेम, तिमीले कतिको परमेश्वरलाई प्रेम गर्छौ भनेर सोध्नुपर्छ। कहिले सोध्नु भएको छ? मैले सोध्छु है मेरो छोरीलाई। अनि विश्वास, पश्चातापको कुराहरूमा, पानीको बप्तिस्मा लिने कुराहरूमा र चेतनाको कुराहरूमा के त हामी जहिले पनि सिकाउनुपर्छ। यो कुराहरू, यो पानीको बप्तिस्मा यो विश्वास भनेको यो हो, यसरी गर्नुपर्छ होइन भनेको त व्यक्तिगत रूपमा चाहिँ उनीलाई के त म को हुँ भन्ने कुरामा, तिमी एक इसाई हौ, तिमीले गर्नुपर्ने व्यवहार यस्तो हुनुपर्छ भन्ने कुरामा जहिले पनि चेतावनी हाल्नुपर्छ।
घर आएको धेरै देखाउँछु।
क्रिस्चियनले के गर्छ? के कुरो चेतना हालिदिने काम गर्छ, ज्योति दिने काम गर्छ होइन। मेरो वचनले भन्छ तिमीहरू संसारका ज्योतिहरू हौ। ज्योति भएको व्यक्तिले त अरूलाई ज्योति दिनै पऱ्यो नि होइन। त्यही भएर हामी आमा बाबुहरू पनि बच्चाहरूलाई ज्योति दिने र आफू पनि ज्योति दिने र परमेश्वरको सँगमा जहिले पनि रहने भन्ने कुरा चाहिँ वचनले हामीलाई सिकाउँदछ। अनि एक कुरा पनि छ, परमेश्वरको वचन घोषणा गर्न उहाँको धार्मिकता स्तरलाई सम्मान गर्ने कुराहरूमा सिकाउनुपर्छ। हामी जस सङ्गतिमा चल्नु हुँदैन होइन, परमेश्वरको उपस्थितिमा आलोचना चल्नु हुँदैन होइन। परमेश्वरको वचनलाई हामीले एकदम मान्नुपर्छ, वचन पढ्नुपर्छ, जहिले पनि दाबी गरेर घोषणा गर्नुपर्छ, येशूले पुरा गर्नुहुन्छ होइन। मत्ती 7:7 पदमा के माग त तिमीलाई दिनेछ, खोज तिमीले के भेट्टाउनेछौ र ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ भन्ने कुरा छ नि। यसकारण दाबी गर्न, वचनको घोषणा गर्न हामीले सिकाउनु पर्ने हुन्छ।
सफा।
यसकारण प्रियहरू, तपाईँको नानीहरूलाई पनि बताउनुहुन्छ, तिमीले कहिले पनि नझुक्क्याऊ है परमेश्वरको आत्मालाई। जहिले जहिले परमेश्वरको आत्मालाई तिमीले झुक्क्याउँछौ, निभाउँदछौ होइन, तिमीमा के त असत्यले, दुष्ट कुराहरूले होइन तिमीमा बास गर्छ र तिमीलाई के त तिम्रो साह्रै जुन स्वभाव हो त्यसलाई भङ्ग गर्छ र तिमी र मेरो सम्बन्ध र परमेश्वरको सम्बन्ध तोड्छ होइन त। हराएको छोराले छोडेन त, आफ्नो बाबालाई छोड्यो, सबै कुरा छोड्यो, आफ्नो जीवनलाई नै के गरेर कुरूप बनायो होइन। कहाँ राज खानदान कहाँ चाहिँ होइन, सुँगुरको खोरमा पुग्यो, कुरूप भएन र। प्रियहरू, त्यही भएर हामीले पनि आफ्नो छोराछोरीलाई सुँगुरको गोठमा पठाउने कि होइन घरमा पुरा राज गरेको राजकुमार बनाउन चाहने, यो हाम्रो हातमा हो। प्रियहरू, अहिलेदेखि नै हामीले यो वचनहरू भन्दै सिकाउँदै जानुपर्ने हुन्छ। परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूको निम्ति परमेश्वरसँग विशेष योजना छ भन्ने कुरा पनि हामीले छोराछोरीलाई जानकारी दिनुपर्छ। नानी बाबु, आज हाम्रो सङ्घर्षको जन्मदिन हो, हामीले पनि उनीहरूलाई सिकाउनुपर्छ, तिम्रो जीवनमा परमेश्वरले एउटा सुन्दर र विशेष योजना राखिदिनु भएको छ। त्यसकारण बाबु तिमीले परमेश्वरको निम्ति असल भएर जिउनुपर्छ, मम्मी ड्याडीको निम्ति असल भएर जिउनुपर्छ भन्ने कुरा कहिले पनि हामीले भन्न छोड्नु हुँदैन। यो पनि हो, प्रत्येक व्यक्तिको लागि, प्रत्येक जीवनको लागि परमेश्वरले विशेष योजना बनाउनु भएको छ। कसैलाई कुन ट्यालेन्ट दिनुभएको छ, कसैलाई कुन ट्यालेन्ट दिनुभएको छ, सबै ट्यालेन्टबाट परमेश्वरको महिमा गर्नको लागि विशेष योजना हो, हैन, विशेष योजना हो। यसकारण हामीले यी कुराहरू पनि बुझाउन सक्नुपर्छ। उदाहरण अर्तीद्वारा उत्साहित बनाउने। हेर बाबु फल्ना हेर त कति परमेश्वरमा नहिँडेको व्यक्ति हेर त कस्तो छ, परमेश्वरमा जिउने व्यक्ति यस्तो हुनुहुन्छ। बाइबलको कुराहरू खोलेर देखाउनुहोस्। पाउलको जीवनमा हेर्नुहोस्, कति प्रभुलाई नचिन्दा कस्तो व्यवहार थियो, प्रभुलाई चिनेपछि कस्तो व्यवहार गरेको छ होइन, क्रिस्चियनप्रति कस्तो व्यवहार छ, उसको माया क्रिस्टप्रति कस्तो माया छ, यो कुरा पनि हामीले हेर्नु जरुरी छ। त्यसकारण प्रियहरू, जहिले पनि उदाहरण दिनुहोस्। त्यसै बच्चाले मान्दैन। हामी कार्टुन देखाउँदाखेरि धेरै नानी बाबुहरू हुन्छ होइन, तपाईँको चाहिँ कार्टुन छ नि हाम्रो होइन, क्रिस्चियन कार्टुन के अरे सुपर बुक, सुटुक्क हेर्दा ओ दाउद कस्तो साहसी र दाउद है, हामी पनि अब हुन्छ, म त दाउद हौ भन्छ मेरो छोरीले बेला बेला, दाउद हौ भन्छ। त्यो एउटा उदाहरण दिनुपर्छ, हाम्रो उदाहरण होइन, बाइबलले उदाहरण दिनुहोस्, तब मात्र मानिस सुध्रिन्छ, वचनले जीवन दिन्छ। त्यही भएर याद गर्नुहोस् कि हामीले उदाहरण दिएर पनि उनलाई सिकाउनु पर्ने हुन्छ। छोराछोरीहरूलाई प्रार्थनामा समर्पित रहन र विश्वासको प्रार्थना गर्न सिकाउनुपर्छ। जहिले पनि प्रार्थना गर्न सिकाउनुहोस्, घुँडा टेकेर, उठ्दा पनि घुँडा टेकेर प्रार्थना गर्न सिकाउनुहोस्। उनीहरूले जहिले त्यो लत बानी पर्छ। किन सिकाउनु भएको छैन भने सिकाउनुहोस्। एउटा जहिले उठाएर अल्छी गर्छ बेला बेला, होइन गर गर गरी बल्ल गर्छ, सुत्दा पनि बिहान उठ्दा पनि होइन। कता मोडेर प्रार्थना गर्न आउँदा ऊ उठी सुतिरहेको हुन्छ, अनि बिहान आउँछ फेरि बिहान सङ्गतिमा हामी गर्छौँ सङ्गति, यहाँ आउँछ नि घुँडा टेकेर प्रार्थना गर्छ, गरेर अल्छी गर्छ फेरि पनि होइन गर्नुपर्छ तिमी भनेर उत्साह चाहिँ दिने गर्नुपर्छ। किन विश्वासको प्रार्थना गर्न सिकाउनु, प्रार्थनाद्वारा परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ। आमेन। यो कुरा पनि हामीले सिकाउनु पर्ने हुन्छ। अर्को छ धार्मिकताको खातिर, क्रिस्चियन भएको खातिर तिमी र मलाई सताव खेदो आउँछ है छोरा। त्यस कारण जहिले सताव खेदो एकछिनको लागि, तर पनि हाम्रो जुन पाएको परमेश्वरको जीवन अनि आमाले तिमीलाई मैले परमेश्वरले मलाई इनाम दिनुभएको, यस कारण यो इनाम तिमीले कहिले पनि गुमाउनुहुन्न है, यो इनाम कहिले पनि गुमाउनुहुन्न भन्ने कुराको हैसियत बाबा आमाले परमेश्वरको कुराहरूलाई छोराछोरीलाई दिने गर्नुपर्छ। अनि मात्र उसले बुझ्छ, ए म त परमेश्वरको इनाम लिएँ, म त अब केही इनामले त इनाम ल्याउनु पऱ्यो नि होइन, इनामले उनाम गर्न लागेको कस्तो नराम्रो हुन्छ नि त। इनामले इनाम बढाउन सक्यो भने परमेश्वरले प्रशस्त प्रशस्त आशीर्वाद दिनुहुन्छ। त्यस कारण प्रियहरू, तपाईँ र मैले जहिले पनि के त उनीहरूलाई धार्मिकताको निम्ति हाम्रो जीवनमा धेरै सताव खेदो आउन सक्छ, हामी पछाडि हट्दैन, किनभने हाम्रो घर यहाँको होइन उहाँको। हामी एक दिन जन्मिन्छौँ अनि मर्छौँ र पनि हाम्रो मृत्यु पश्चात पनि हाम्रो जीवन छ भन्ने कुरा के त हामीले सोचेर के त परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो निम्ति चाहिँ अति नै आवश्यक छ। त्यस कारण प्रियहरू, अन्तमा छ निरन्तर र लगनशीलता साथ परमेश्वरको देखासिकी गर्न सिकाउनु, होइन? परमेश्वरको देखासिकी गर्नु, परमेश्वरले के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो, होइन? बिमारीको लागि प्रार्थना गरिदिनुहुन्थ्यो, हाम्रो लागि प्रार्थना गरिदिनुहुन्थ्यो, होइन? अरूको लागि जुटाउनुहुन्थ्यो, कसरी अचम्मको काम गर्नुहुन्थ्यो। यसकारण परमेश्वरको देखासेखी गर्न सिकाउनुहोस्। असल गरेको व्यक्तिको सिकावट गर्न सिकाउनुहोस्, खराब गरेको होइन। तर आज हामी फिल्मतिर हेऱ्यौँ भने के हुन्छ, खालि जहिले पनि होइन, जति गऱ्यो त्यो के अरे एकदम खराबीतिर लगाउँछ, कुरतिर लगाउँछ, झगडातिर लगाउँछ, तर वचनले शान्तितिर लगाउँछ। प्रियहरू, हामीले असल कुराको देखासेखा गर्न आफ्नो नानीहरूलाई सिकाउनुपर्छ। यसकारण प्रियहरू, म आजको वचन यहाँ राख्नुभन्दा अगाडि केही कुरा भन्न चाहन्छु। हामीले आफ्नो बच्चाहरूलाई कसरी हुर्काउँदैछौँ, होइन? आफ्ना छोराछोरीहरूलाई आमा बाबुहरूले परमेश्वरको सम्बन्धलाई कसरी होसियार प्रकारले हुर्काउनुपर्छ आज हामी सिकेका छौँ। यसकारण प्रियहरू, यो हाम्रो निम्ति अब चाहिँ चेतावनीको विषय हो।
आइज न। नजा।
पछि गएर मलाई फल्ना गुरुबाले सिकाउनु भएन, मलाई थाहा छैन भन्ने कुराहरू यो मौका हुने छैन। अनि बेला सम्झिन्छ, कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो छोरालाई प्रार्थना साह्रै बिग्रियो भन्छ क्या। अनि पहिला किन नसम्झाएको त भन्नुपर्ने नि त हामीले। पहिला सम्झायो भने त बिग्रिँदैन नि त नि। पछि आएर के हुन्छ, बिग्रिएपछि अनि के हुन्छ, प्रार्थना गर्नुपर्ने रे उसलाई। उसलाई के भने के पहिलेदेखि हामीले त्यस्तै शिक्षामा ल्यायो भने अह छोराछोरी कहिले पनि कुमार्गमा जाँदैन, होइन? सानोलाई के जहिले पनि अर्ती दिन नछोड, होइन? कहिले पनि उसलाई के अरे खराब कुरो यो चाहिँ भनेर हामीले उसलाई जहिले पनि हामीले बताउनु पर्ने हुन्छ। असल कुरो यो, खराब कुरो यो भनेर हामीले जुन अर्ती दियो त्यो होसियारी साथ भनेर चाहिँ हामीलाई भन्नुपर्छ।